कञ्चनपुरको पश्चिमी सीमा नाका गड्डाचौकीमा नागरिक सहायता कक्ष स्थापना गरिएको छ। नजिकिँदै गरेको चाडपर्वलाई मध्यनजर गर्दै जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले आइतबार नेपाल भारत सीमा गड्डाचौकी स्थित 7 नम्बर पिल्लर नजिक नागरिक सहायता कक्ष स्थापना गरिएको जनाएको छ। भारतबाट स्वदेश फर्किने सर्वसाधारणको सुरक्षा तथा सुविधाका लागि नाकामा नागरिक सहायता कक्ष स्थापना गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक खडक बहादुर खत्रीले बताएका छन्। यसअघि गत बिहिबार बसेको जिल्ला सुरक्षा समितिको बैठकले गड्डाचौकी नाका तथा महेन्द्रनगर बस पार्कमा सुरक्षाकर्मीहरूले संयुक्त रूपमा यात्रु सहायता कक्ष स्थापना गर्ने, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालले जिल्लाका अन्य बजार तथा सीमा क्षेत्रमा समेत नागरिक सहायता कक्ष सञ्चालन गर्ने निर्णय गरेको थियो। सोही बमोजिम आइतबार गड्डाचौकी नाकामा नागरिक सहायता कक्ष स्थापना गरिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख खत्रीले बताएका छन्। बडा दशैं, तिहार र छठ पर्वलाई लक्षित गरी सीमा नाकामा आवत जावत गर्ने व्यक्तिहरूको सहजताको लागि प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकाल, प्रदेश प्रहरी कार्यालय धनगढी कैलालीका प्रहरी प्रमुख डम्बरबहादुर विक लगायतको उपस्थितिमा नागरिक सहायता कक्ष स्थापना गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ।